जङ्गलको छेउछाउमा बसिरहेको गाउँलाई चाहिँ नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। त्यो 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 तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या,
त्यो हजुर।
Thank you.
होइन?
आउनु न, आउनु।
छुट्याउने हो नि त, छुट्टा छुट्टै राख्ने हो नि त।
यता यो अहिले चाहिँ यो मान्छेहरूको माइग्रेसन चाहिँ तराई र तराई इन्डिया अनि काठमाडौँ भएर, अनि त्यसपछि रोड पनि बन्यो, पुरानो बाटोहरू चाहिँ बन्द भयो, अनि जङ्गल चाहिँ अहिले बढेको छ कि।
यहाँलाई
अनि अब अहिले चाहिँ नीतिगत लेभलमा चाहिँ यो विषय एड्रेस भएको छैन।
यस्तो जङ्गल बढेको राम्रो, जनावर बढेको पनि राम्रो, तर जनावर र मान्छेलाई सँगै राख्ने चाहिँ होइन नि त, पर राख्नु पऱ्यो नि त।
एक्ज्याक्ट ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको सन्दर्भमा एक्ज्याक्टली त्यो टुरिज्म, अनि त्यो टुरिज्मबाट पनि इन्टिग्रेट गर्न चाहिँ अलिकति प्रब्लम भइरहेछ। त्यसको ठ्याक्कै एउटा सोल्युसन चाहिँ जस्तो त्यो टुरिज्मसँग जोड्यो भने ठ्याक्कै हुने कुरा हो। त्यो अहिले अर्को चाहिँ जस्तो त्यो रुखहरू लडेर जान्छ, कुहिएर जान्छ, तर युज गर्न दिँदैन। कतिपय चाहिँ त्यो लोकल रिसोर्सेसको युजेसमा पनि चाहिँ त्यो रोकिदिइराखेको छ क्या नीतिले ठ्याक्कै त्यो।
होइन, प्रयोग गर्न सकिने त अब त्यो हाम्रो यो वन मन्त्रालय र यो वन सम्बन्धी नीति, त्यसमा केही सुधार ल्याउनुपर्छ त्यसलाई।
एक्ज्याक्टली वन नीतिले त्यो हजुर त्यो गर्न सकिने छ। अनि अब यता फेरि उत्तरी भेग पर्छ, यो पालुङ टुस्टुङपट्टिको पार्ट पनि पर्छ। सो त्यतापट्टिको चाहिँ अब कृषिको अघि भनिहाल्नु त्यो भयो, मैले अब खासै त्यसको गरिनँ। अब घरहरू एकदम कम छ। अब त्यसपछि गएर खानेपानीको समस्या उस्तै छ, सडकको उस्तै छ। लास्ट टाइम त्यो कुलेखानले गर्दा त्यो सिस्नेले पुरै गाउँै बगाइदियो, अब अहिले त्यो पुरै बगर जस्तो छ। त्यहाँनिर त्यो पनि एड्रेस गर्नलाई जाँदा जाँदै पनि थोरै अलिकति नीतिगत रूपमा चाहिँ सकिन्छ, तर त्यो अलिक ठुलै खालको समस्या उत्तरीपट्टि। फेरि त्यो एरिया अलिक ठुलो छ, यतापट्टि चितलाङबाट यता तल एकदम चितवनपट्टिसम्म छुन्छ, 65वटा त वडै छ। अनि अर्को चाहिँ यो कैलाश राक्सीडाङपट्टिको सन्दर्भमा गरिबी चाहिँ तपाईँको कैलाश राक्सीडाङ गाउँपालिका चाहिँ 65% भन्दा बढी जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि छ। त्यहाँ अब विशेष गरी चाहिँ त्यो गाँजाको सन्दर्भमा, गाँजाको पार्टमा चाहिँ अब त्यो उनीहरूलाई त्यो हेम्पको ब्यागहरू, अब हजुरलाई थाहा छ त्यो हेम्पको ब्यागहरूको सन्दर्भमा त्योपट्टिमा वर्कआउट गर्न सकिन्छ। त्यहाँ चाहिँ विशेष गरी त्यो भरियाहरू पस्ने सबैभन्दा बढी चाहिँ भरियाहरूमा समस्या हुने, बाँकी अब त्यो उताबाट आउँछ। त्यो एउटा राक्सीडाङपट्टिको पार्टमा चाहिँ त्यो अब फेरि सीमान्तकृत समुदाय छ सबैभन्दा बढी, चेपाङ समुदाय बस्ने ठाउँ पनि हो। त्योपट्टिको पार्टमा अलिकति एड्रेस।
ठिक छ भने घर दैलो कहिलेबाट सुरु गर्नु?
घर दैलो भोलिबाट छ।
भोलिबाट? ठिक छ।
भोलिबाट सुरु गर्दै गर्दा त्यो अहिले चाहिँ भेटघाटको कार्यक्रम मात्र हुन्छ है होइन।
त्यही भेटघाटको मात्रै
हजुरले भनिहाल्नु गाइडलाइन भयो।
अनि मकवानपुर विशेष गरी चितलाङ आफैमा यो पर्यटकीय सम्भावना बोकेको ठाउँ छ।
आधिकारिक चाहिँ 4 गतेबाट।
यो सहरबाट यति नजिक छ नि त, चन्द्रागिरीको बाटो खुलिसकेको छ अहिले।
हो, हिल स्टेसनको लागि
त्यसकारण यहाँ सम्भावना भन्दा के भन्छ, यो चुनौतीभन्दा पनि बेसी सम्भावना धेरै छ क्या त्यहाँनिर।
हो, हिल स्टेसनको सन्दर्भमा
अनि फेरि आफू नेपालकै सबभन्दा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबभन्दा कान्छो उम्मेदवार पनि भएको र फेरि यङहरूको त्यो भावनालाई आत्मसात गरेर लिएर जाँदै गर्दाखेरि त्यहाँ चाहिँ सम्भावनालाई बेसी उजागर गर्नुपर्छ हामीले। म प्रत्येकचोटि चितलाङ पुग्दै गर्दा त्यहाँको हाम्रो त्यो पर्यावरण, त्यसपछि पर्यटकीय सम्भावना, त्यसपछि हाम्रो त्यो मानव निर्मित ताल हो नि त त्यहाँको होइन, यी सबैलाई पर्यटनसँग जोड्दै गर्दाखेरि यो अत्याधिक धेरै सम्भावना भएको ठाउँ छ। र अब त यो बाटो पनि खुलेको हुँदा धेरै सहज छ। यसलाई चाहिँ एकदमै यो सम्भावनाको बाटोबाट हेर्नुपर्छ, हामी सँगसँगै काम गर्ने यसमा
हामी एक्ज्याक्टली त्यसमा त्यो इन्टिग्रेटेड टुरिज्मको पार्ट र इको टुरिज्म र रुरल टुरिज्मको पार्टमा गएर त्यो मैले चाहिँ ट्राभल एन्ड टुरिज्ममा ब्याचलर गरेको नाथमबाट, त्यो पार्टपट्टि पनि
एकदमै एकदमै। ल ल ल
ट्राभल एन्ड टुरिज्ममा के छुने न्याथम गरेको छुने।
ल त्यो भनेपछि मैले एकदमै
ब्याचलर सक्नुभयो नि?
ट्राभल एन्ड टुरिज्ममा नाथममा सकेँ, काठमाडौँ युनिभर्सिटीमा लिडरसिप एन्ड म्यानेजमेन्टमा मास्टर्स गरिरहेको छु।
सम्भावना यो पछिल्लो दिनमा
ए ठिक छ।
यता बस्नु आएर पछिल्लो दिनमा एकदमै सम्भावना देखिएको छ चितलाङ सहित मकवानपुरको विकासको लागि। अब होइन, सम्भावनाको ढोका त एकदमै चाँडो खुल्दैछ।
अँ।
अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हामीसँग रिसोर्सेसको कुरा हुँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको वरिपरिका नगरपालिकाका सबै अधिकांश बासिन्दाहरूको आर्थिक उपार्जन गर्ने ठाउँ चाहिँ महानगरपालिकाभित्र भयो। अनि जहाँ आर्थिक उपार्जन हुन्छ त्यहाँ रेभेन्यू चाहिँ त्यहाँ बेसी जेनेरेट हुन्छ। अनि काठमाडौँ महानगरपालिकामा चाहिँ प्रशस्त रेभेन्यू जेनेरेट भयो। अनि वरिपरिका भेगका सबै जनता चाहिँ त्यहाँ गएर काठमाडौँमा कारोबार गरेर, व्यवसाय गरेर, उद्यम गरेर त्यसपछि बस्न जाने सबै रेसिडेन्सियल भएको हुँदै गर्दाखेरि ताराकिशोर, नागार्जुनदेखि लिएर वरिपरिका सबै नगरपालिकामा चाहिँ बसोबास गर्ने ठाउँ भयो, त्यो मोर रेसिडेन्सियल एरिया भयो, रिसोर्सको कमी भयो। त्यस कारण अब हामीले एकचोटि अन्तिम अगाडि पनि एकचोटि संवाद गरेको थियो नि, महानगरपालिकासँगै इन्टिग्रेटेड प्रोजेक्ट हामीले सँगसँगै गर्न पाइयो र रिसोर्सलाई मोबिलाइज गर्न पाइयो भनेदेखि महानगर वरिपरिका यी पालिकाहरू र जोडिएको सम्भावित क्षेत्रहरूको विकासलाई सँगसँगै गति दिन सकिने रहेछ।
त्यसबारे पनि केही स्टडी गरेर हामीले।
विषादी रोक्न विषादी किसानले किन प्रयोग गर्छ?